धेरै ठाउँ घुमे हामी, देशको विभिन्न दुर्गम क्षेत्र पनि घुमे, तर यहाँको जस्तो सौन्दर्य जुन सूर्योदयको सिन दृश्य हेर्ने मौका पाएँ, त्यतिको सुन्दर दृश्य मैले नेपालमा कहीँ पनि पाएन। भनिन्छ हामीले चाहिँ सूर्योदयको जिल्ला इलाम भनिन्छ। हामीले सूर्योदय हेर्नलाई, सनराइज हेर्नको लागि पोखराको सारङकोट पनि जान्छौँ, प्रख्यात छन् यी क्षेत्रहरू, तर यो लुकेको हिरा रहेछ। यो हिरा तपाईँ हामीले मिलेर यो संसारको माझ चिनाउन सक्यौँ भने यो लिम्चुङबुङको भविष्य यही सूर्योदयको सिनले, सूर्योदयको दृश्यले नै हामीलाई हाम्रो प्रगतिमा चाहिँ लम्काउने छ भन्ने कुरा आशा गर्दछौँ। यो साह्रै नै सुन्दर देखेँ मैले यहाँको सिनहरू चाहिँ। बिहान आउँदाखेरि माथि गएर बसेँ, हेरेँ, यहाँको यति सुन्दर दृश्य देखेँ कि जीवनमा अहिलेसम्म कहीँ पनि यस्तो खालको सूर्य देखेँ। म भक्तपुरमा जन्मेको, हाम्रो नगरकोट विश्वको चाहिँ टप 10 भित्र पर्ने सूर्योदयको क्षेत्र भन्दा पनि यो त नेपालकै नम्बर 1 भइसकेपछि विश्वको पनि टप 10 भित्र नै सायद यसलाई प्रचार गर्न सके, यो अवस्था प्रचार गर्न सके यो विश्वको टप 10 भित्र पर्नेछ।